You are watching Nepal Jyoti.
अब वनको डेफुले वन बेच्यो भनौँ भनेदेखि अब अचम्म लाग्छ होला नि तपाईँलाई, तर हाम्रो बर्दिवासमा वन बेच्यो डेफुले। अब हाम्रो बर्दिवासमा वन बेच्यो उसले, ऊ केही पनि भन्दैन, फटाफट आँखा चिम्लेर बस्छ, न अनुमति दिन्छ, यो हुँदैन, न रोक्न जान्छ। वनको डेफु भनेको छ, त्यसलाई किन राख्नु पर्यो त्यो वनलाई? वास्तव भनौँ भने अहिले हामी प्रत्यक्ष भनौँ अप्रत्यक्ष भनौँ चाहिँ नि हामी वास्तवमा तपाईँहरूले सही उजागर गर्नु, हामीले पीडित छौँ है। कस्तो खालको पीडित भइदियो भने यो कुनै अब एकदलीय शासन एउटा चाहिँ नि हुन्छ नि, हिटलरको पाराको चाहिँ नि राणा शासनको मा जिएको भएदेखि त अब ज्यान फालेर भए पनि तुम शरण गर्नु पर्थ्यो।
अहाँ सब अभी देखै छियै नेपाल ज्योति टीवी, देखैत रहू और दोसरों के देखाबैत रहू।
नमस्कार, म अम्बी राई नेपाल ज्योति टिभीबाट। अहिले हामी चाहिँ महोत्तरी जिल्लाको चाहिँ बर्दिवासमा उपस्थित भएका छौँ। यही क्रममा हामीसँग हुनुहुन्छ बर्दिवासको वडा नम्बर 1 को चाहिँ समाजसेवी शङ्कर फुयालजीसँग चाहिँ हामी चाहिँ यहाँको समाज सेवाको बारेमा चाहिँ हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। नमस्कार छ यहाँलाई।
धन्यवाद, तपाईँहरू नेपाल ज्योति online.com यहाँसम्म आउनुभयो, मलाई खोजिदिनु भयो, तपाईँहरूले मेरो अन्तर्वार्ता लिइदिनु भयो, यसलाई तपाईँहरूलाई पनि धेरै धेरै बर्दिवासको रूपमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद, स्वागत छ।
स्थानीय तहमा यहाँको चाहिँ कस्तो खालको भूमिका रहेको छ त?
अब स्थानीय तहमा हामी चाहिँ जनप्रतिनिधि होइनौँ होइन। अब जनप्रतिनिधिलाई हामीले चाहिँ नि अब जनप्रतिनिधिहरू चुनेर पठाएको, तर हामी स्थानीय लेभलमा चाहिँ हामी पनि हेरिरहने बुझिरहने भएको हुनाले अब हालको स्थितिमा स्थानीय तह यहाँ बर्दिवास मात्र के भन्नु, त्यो राष्ट्रिय मिडियाले भनौँ, राष्ट्रिय जुन चाहिँ भनौँ न अब अख्तियारले भनौँ, विभिन्न चाहिँ नि निकायहरूले चाहिँ नि अहिले सबभन्दा बढी चाहिँ नि स्थानीय निकायमा बढी भ्रष्टाचार छ भन्ने कुरो सबै हामीले चाहिँ सुनेकै कुराहरू हो। अब सबभन्दा बढी चाहिँ व्यतिथि अडिट नभएको दुनियाँ चाहिँ व्यतिथि भन्ने स्थानीय निकायमा छ भन्ने सुनिरहेको कुरा हो। यसको लागि पनि बर्दिवास पनि अलिकति अछुतो छ जस्तो चाहिँ मलाई लागेको छैन।
स्थानीय चाहिँ प्रतिनिधिहरूको चाहिँ जुन यहाँको गतिविधिको बारेमा चाहिँ यहाँको के छ त धारणा?
हेर्नुहोस्, स्थानीय जनप्रतिनिधि भनेको हाम्रो गाउँ कुनै बाहिरबाट ल्याएको मान्छे होइनन्, आफ्नै गाउँघरका दाजुभाइ काका काकी दिदी बहिनीहरूले नै हामीले जनप्रतिनिधि बनाएका हुन्। उहाँहरूलाई हामीले चाहिँ अब हेर्दाखेरि अपेक्षा जुन हामीले जुन गरेको थियौँ त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अब अलिकता स्वाभाविक पनि छ, ठिक छ, आफ्नो ठाउँमा बस्दाखेरि अलिकता आफ्नो पक्षमा अलिकति केही काम गरौँ भन्ने चाहिँ हुँदो रहेछ। तर समस्या जुन हुन्छ जनप्रतिनिधि भएर गइसकेपछि जुन समग्र म जनप्रतिनिधि हो है, म अब यो हो त्यो हो भन्ने होइन है भनेर चाहिँ उहाँहरूले जुन चाहिँ समग्र सबैको लागि चाहिँ जुन सब एउटा चाहिँ नि सबैको साथ लिएर हिँड्नुपर्ने ठाउँमा त्यो चाहिँ उहाँहरूले अलिकता चाहिँ नि आफ्नो क्षेत्र आफ्नो घर टोल मात्रै हेरेको चाहिँ यहाँ धेरै देखिया छ, धेरै उदाहरणहरू पनि छन्। जुन
हजुर, जस्तो यहाँ आफै पनि एउटा समाजसेवामा कार्यरत हुनुहुन्छ, जस्तै यो तराईको जुन तराई क्षेत्रमा चाहिँ विभिन्न समाजमा अन्धविश्वास कुरीतिहरू कुसंस्कारहरू चाहिँ रहेको छ होइन, यसमा चाहिँ हजुरको चाहिँ के छ त, यसलाई चाहिँ कसरी चाहिँ समाजबाट चाहिँ निर्मूलीकरण गर्ने भन्ने चाहिँ यहाँको चाहिँ के छ त यस विचार?
हेर्नुहोस्, अब समयक्रमअनुसार नै बिस्तारै बिस्तारै यो अन्धविश्वास कुरीति भन्ने कुरो तपाईँहरू जस्तै चाहिँ नि पत्रकारहरूले मिडियाहरूले गर्दाखेरि सरकारको पनि कानुनले गर्दाखेरि यो कुराहरू धेरै न्यून भएर गइसकेको छ। यसमा चाहिँ खासै त्यस्तो अन्धविश्वास भनेर चाहिँ नि अब अहिले चाहिँ त्यस्तो यो पहिला जस्तो हुन्छ नि अन्धविश्वास मान्छेले चाहिँ एउटा पुल बनाउँदाखेरि मान्छेले चाहिँ एक्जाम हामीले सुन्थ्यौँ, एउटा पुल बनाउनु पर्ने मान्छे भोग दिनुपर्ने होइन, अनि अब अहिले चाहिँ कसरी टाउ दियो भने चाहिँ त्यो चाहिँ नि कुखुरा भाले चढाउनु पर्ने, अन्डा चढाउनु पर्ने, यस्ता कुराहरू चाहिँ अहिले अब गाउँमा अब एकादुई बाहेक त्यस्तो त्यो न्यूनीकरण नै भइसकेको छ होइन। कहीँ यताउति छुटपुट भयो भने चाहिँ यस्ता कुराहरू चाहिँ नि कुरीतिहरू चाहिँ नि यस्ता चाहिँ नि अब अन्धविश्वासका कुराहरू चाहिँ नि अब त्यति साह्रो अब चाहिँ नि करिब करिब मान्छे अलिकति शिक्षितै भइसकेका छन्। र तपाईँहरू खास गरी तपाईँहरू मिडिया कर्मीहरूले गर्दाखेरि गाउँ गाउँमा चेतना पुगेको हुनाले यस्ता रूढिवादी कुराहरू चाहिँ अब त्यति छ जस्तो मलाई लागेको पनि छैन। एकादुई भने त्यो अपवादको कुरा हो, त्यो अपवादलाई नियम मान्न सकिँदैन, त्यो एक दुईवटा अपवाद छन्। तर खासै बर्दिवासको हकमा चाहिँ फेरि म अन्त भन्न सक्दिनँ। फेरि अब तपाईँ दक्षिण दाङतिर जानु होला, त्यसपछि पछि सुर्खेततिर जानु होला, त्यसपछि उता जानु, त्यो मलाई थाहा छैन। तर बर्दिवासको हकमा चाहिँ अहिलेसम्म त्यस्ता अब भन्नु विगतमा थिए, जस्तै मलाई पनि तपाईँको चाहिँ नि यहाँ चाहिँ नि कोख दुख्दाखेरि अब यहाँ त अब दलित भन्ने छ नि, अब भन्न अलिक पाइएन, दलित जातकै हाम्रो चाहिँ यहाँ हामी चाहिँ हाम्रो डोके अब कामी नै भन्छ, डोके कामी भन्दै मलाई पनि मेरो आमाले लगेर फुकाएकै हो। अब फुकेर बिसेको हुन्थ्यो भने बिसेको पनि भएको थियो, अब त्यो के जान्नु थाहा छैन, बिसेको पनि हुन्थ्यो। तर त्यो अब यो विज्ञानले कुरीति भन्थ्यो होइन।
अब तर त्यो अहिले कसैलाई फुक्न जाने, कसैले झारफुक लिएर जाने, कसैले चामल लिएर जानुपर्ने त्यो अवस्था छैन। अहिले मान्छेलाई टाउको दुखे पनि, पिनास लाए पनि, के भए पनि मान्छे सिधा हस्पिटल जान्छ। त्यस कारणले मैले अन्धविश्वासहरू यताउति छ जस्तो मलाई लागेको छैन। अहिले भेटाए पनि मैले त्यस्तो छैन अहिले चाहिँ।
अब अहिले चाहिँ यहाँको जुन बर्दिवासमा चाहिँ अब रेलवेको बारेमा चाहिँ एकदमै चर्चामा आइरहेको छ, यसले चाहिँ समाजमा अथवा यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ नकारात्मक या सकारात्मक कस्तो खालको असर पर्न जान्छ जस्तो लाग्छ यहाँको विचारमा?
धन्यवाद। तपाईँको घर कहाँ पर्यो?
मेरो उदयपुर।
उदयपुर। उदयपुरदेखिको मान्छे आउनुभयो, बर्दिवासको रेलवेको चासो लिइदिनु भयो। यो त गहन सवाल गर्नुभयो तपाईँले, ठुलो सवाल गर्नुभयो, यसलाई तपाईँलाई मुरी मुरी धन्यवाद। वास्तव भनौँ भने अहिले हामी प्रत्यक्ष भनौँ अप्रत्यक्ष भनौँ चाहिँ नि हामी वास्तवमा तपाईँहरूले सही उजागर गर्नुभयो, हामी रेलवे पीडित छौँ है। कस्तो खालको पीडित भयो भने यो कुनै अब एकदलीय शासन एउटा चाहिँ नि हुन्छ नि, हिटलरको पाराको चाहिँ नि राणा शासनको मा जिएको भएदेखि त अब ज्यान फालेर भए पनि तुम शरण गर्नु पर्थ्यो। अब व्यवस्था हामी चाहिँ नि उदारवादी व्यवस्था भनेका छौँ होइन। यस्तो व्यवस्था डेमोक्रेट एउटा चाहिँ हरेक मान्छेले चाहिँ आफ्नो हक अधिकार सुरक्षित पाउनुपर्ने अवस्था यो उसमा चाहिँ व्यवस्थामा विगत 5 वर्षदेखि तपाईँको चाहिँ नि हाम्रो बर्दिवासको जग्गा चाहिँ रोकेर राखेको छ, रेलवेले रोकेर राखेको छ। उसले न हामीले बेच्न पाउँछौँ, न हामीले चाहिँ त्यसलाई चाहिँ हामीले काहीँ ब्याङ्कमा समेत काहीँ पनि केही पनि राख्न पाइँदैनौँ। रेलवेले रोकेर राखेको छ। हामीले के भन्यौँ भनेदेखि यहाँ हाम्रो चाहिँ नि यस विषयमा चाहिँ नि अरू साथीभाइहरू पनि उनीहरू एउटा चाहिँ सङ्घर्ष समिति पनि छ उनीहरूको होइन, हामी पनि त्यसभित्र नभए पनि हामी चाहिँ अप्रत्यक्ष पीडित हामी पनि हौँ। तर रेलवेको ठुलो समस्या कस्तो हो भने यस्तो व्यवस्थामा पनि सरकारले 5-5 वर्षसम्म न सरकारले त्यसको मुआवजा छुट्याउँछ हेर्नुहोस्, न तपाईँले चाहिँ नि यहाँबाट चाहिँ होइन अब त्यो जग्गा पर्दैन भनेर त्यो पनि हामीलाई चाहिँ फुक्का पनि गर्दैन, मालपोतमा रोकेर राखेको छ। मान्छेले कसैको चाहिँ 2 बिघा होला, कसैको 10 धुर होला होइन। अब के छ भने हामी त नेपालको मान्छे हौँ, त्यही जग्गा जमिन बेचेर चाहिँ आफ्नो आर्थिक व्यवहार होला, कतिको चाहिँ क्रियाक्रम गर्नुपर्ने हुन्छ, कतिको छोरीको चेलीको बिहे गर्नुपर्ने हुन्छ होइन। त्यो पनि जग्गा उसले बिचरा त्यो ब्याङ्कमा राख्नु पाएको छैन।
जस्तो अब यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा अगाडि बढाउन सकिन्छ जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यसमा अलिकता मलाई समय दिनु तपाईँहरूले। व्यवस्थित भन्नाले हेर्नुहोस्, म राज्य होइन, म यहाँको पीडित व्यक्ति हो। हेर्नुहोस् है, हामीले राज्यलाई, हाम्रा साथीहरू हामीले बारम्बार भनेका छौँ, बारम्बार। तर राज्यले कस्तो गरिरहेछ भनेदेखि अब स्थानीय निकाय त आफ्नो ठाउँमा छँदैछ, जिल्ला प्रशासनलाई चाहिँ अब अधिकार दिया हुन्छ। जिल्ला प्रशासन भन्ने बित्तिकै तपाईँ सिडिओ आउँछ, सिडिओ चाहिँ नि 3 महिना 3 महिना सर भएर गइहाल्छन्। अनि एउटा सिडिओलाई आयो, एउटा कुरा ब्रिफिङ गर्दै 2 महिना सिद्धिन्छ, उसलाई ब्रिफिङ गरेर ठिक्क पारो, त्यो सिडिओ सर भएर जान्छ, अर्को आउँछ। सुन्नुहोस् है, यो समस्या 5 वर्षदेखि यस्तै यस्तै भएको छ। अब रहेको कुरा जसको सिडिओ आयो भने यो राज्यले हो। मैले भन्नु खोजेको कुरा कहाँ भनेदेखि यो डेमोक्रेटिक सिस्टममा प्रजातान्त्रिकमा हरेक मान्छेले हक अधिकार छ भने राज्यले 5-5 वर्षसम्म जनताको सम्पत्ति चाहिँ नि बिना कारण, हामी रेल विकासको विरोधी होइन नि त, रेल हामी पनि चाहन्छौँ, रेल ल्याउनु, आज ल्याउनु भोलि ल्याउनु, हामी जग्गा दिन्छौँ। तर यसको मतलब यो होइन कि तिमीलाई कौडीको भाउमा, त्यो पनि दिँदैन हामी। राज्यले निकायको के हो? राज्य निकायको यहाँको ब्याङ्क छ, यहाँको मालपोत छ, यहाँको चाहिँ नापी छ होइन। हामीहरू जग्गा हिजो कति चाहिँ नि ब्याङ्कले चाहिँ नि तपाईँको चाहिँ नि हामीले ब्याङ्कमा राख्दाखेरि कति पैसा निकालेको छौँ हामीले, त्यो राज्यले हेर्नुपर्छ नि त। सुन्नुहोस् है मेरो कुरा, मलाई लामो समय दिनुहोस् यसमा। राज्यले हेर्नुपर्छ पर्दैन त्यहाँ ब्याङ्कबाट त्यो ब्याङ्क भन्ने कहाँको हो? त्यो ब्याङ्क भन्ने अमेरिकाको त होइन त, यही नेपाल सरकारको हाम्रै पैसाले चलेको ब्याङ्क होइन। त्यो ब्याङ्कले मैले 1 कट्ठा लगाउँदाखेरि चाहिँ 50 लाख रुपियाँ, 40 लाख रुपियाँ लोन दिन्छ है। त्यही जग्गालाई हामीले चाहिँ मलाई सरकारले यति दिनुहोस् भनेर हामीले भन्दाखेरि उसको मापदण्ड पुगेन, यो तिमीहरूको मुआब्जाको चाहिँ नि के हो भनेर भन्छ। हामीले भनेको आधारहरू यो यो छन्, मालपोतमा हामीले कति यहाँ पास गरेका छौँ त्यो आधार हो, राजस्व हामीले तिरेका छौँ नि त त्यो जग्गा बापत। ब्याङ्कले यति लोन दिएको छ कि होइन, हाम्रो नेपाल सरकारको ब्याङ्क होइन भन्नुहोस्। यदि नेपाल सरकारको ब्याङ्कले मालपोतले विभिन्न अड्डाले हामीले चाहिँ उको तिरिरहेको छौँ भनेदेखि अनि हाम्रो मुआब्जा कसरी कम हुन्छ, हाम्रो जग्गा मुआब्जा कसरी कम भयो भनेर यो एउटा समस्या छ। लकिली अहिले के भएको छ भने एउटा स्थानीय हाम्रो बर्दिवासकै मान्छे हुनुहुन्छ गुरु भट्टराई, उहाँ चाहिँ नि एउटा चाहिँ नि कम्पनीको जिएमहरू आउनु भएको छ, बर्दिवासकै यहीँको यहाँ पढेको, मेरो वास्तव भन्नु मेरो साथी नै हुनुहुन्छ उहाँ पनि, र उहाँलाई पनि हामीले चाहिँ रिक्वेस्ट गरेका छौँ यो चाँडो समाधान गर्नु पर्यो भनेर भनेको छौँ। तर उहाँले के भन्नु भने म अब विभागको होइन, पैसा दिने विभागले हो, सरकारले हो, तर म पहल गर्छु भनेर भन्नुभएको छ। सकभर म यही तपाईँहरूकै मार्फतबाट।
स्थानीय सरकारबाट हुनुहुन्छ?
होइन, उहाँ रेलवे विभाग कम्पनीको जिएम हो हुनुहुन्छ। यहाँ हाम्रो बर्दिवासको स्थानीय, उहाँलाई चाहिँ अलिकति थाहा पनि छ, किनभने यहाँ स्थानीय भएको कारणले थाहा हुन्छ। मैले पनि बारम्बार रिक्वेस्ट गरी पनि रहेको छु, अब हाम्रो साथीहरू सबैले रिक्वेस्ट गरिरहनु भएको छ, सबैले चाहिँ उहाँलाई के भन्नु, सकभर तपाईँले चाहिँ अलिकति के छ भने चाँडो चाँडो यसलाई चाहिँ नि टुङ्गाइदिनुहोस्। उहाँ रेलवेको जिएम हो, अहिलेको विभाग कम्पनीको, तर पैसा दिने विभागले हो होइन, तर उहाँको केही पहल त हुन्छ नि भनेर हामीले भनिरहेको छौँ। तर हामीले एउटै कुरा के गर्नु भने तपाईँहरूको मिडिया मार्फत म के भन्न चाहन्छु भने नेपाल सरकारलाई कि एउटा तपाईँहरूले गीत तपाईँहरू पूर्व पश्चिमतिर सुन्नुभएको छैन कि छ भने माया छप्पक लगाइदियो होइन मोहिनी फुकाइदियो भने जस्तो, यो कि तपाईँको होइन भने हाम्रो जग्गा लिने भने तुरन्त कतिमा लिने हो निकालिहाल्नु, इच्छा परेर लिन्छन् इच्छा परेर लिँदैनन् मुआब्जा, होइन भने मुआब्जा पनि ननिकाल्ने जग्गा पनि राखिरहने। यो हामीले त अब उल्टै चाहिँ नेपाल सरकारले क्षतिपूर्ति दिनु पऱ्यो। के बापत 5 वर्ष बिना कारण हाम्रो जग्गा किन राखेको? तपाईँ काम पनि नगर्ने जग्गा पनि ओगटेर राखेर नि अनि जनतालाई दुःख दिने। हामीले त अब त्यो जग्गा त त्यो मुआब्जा त अलग कुरा हो, अब हामीलाई 5 वर्षपछि क्षतिपूर्ति दिनु पऱ्यो। हामी त यो अदालतमा कहाँ गएर पनि जान सक्छौँ कि कुनै पनि डेमोक्रेटिक कन्ट्रीमा यसै गरी 5-5 वर्ष चाहिँ कुनै पनि जनताको चाहिँ पब्लिकको चाहिँ जमिन रोकेको थाहा छैन। हिजो हो, हिजो चाहिँ पञ्चायतकालमा भयो होला, राणा शासन भयो होला,
कति वर्ष भयो रोकेको चाहिँ?
5 वर्ष भइसक्यो। मजाक होइन नि यो त। यो त नेपाल सरकारको हरेक हाम्रो यहाँको स्थानीय चाहिँ निकाय, यहाँको मेयर साहब, यहाँको चाहिँ मन्त्री, हाम्रो फेरि क्षेत्रमा हाम्रो अहिले भयो, अहिले उहाँ हुनुहुन्न होइन, पार्टी फुट्यो। अब गिरिराजमणि पोखरेल यहाँको मन्त्री हुनुहुन्छ होइन, त हाम्रो किसान सभालाई के बोल्नुहुन्छ तपाईँले? 5-5 वर्षसम्म तपाईँ यहाँको स्थानीय मन्त्री हो नि त, के यो भनेर मैले उहाँको म मन्त्री हो, मेरो मन्त्री हो भने मैले प्रश्न गर्न नपाउने? मैले योभन्दा अगाडि पनि उहाँलाई चाहिँ आधारशिला भन्ने ठाउँमा चाहिँ उहाँलाई मैले क्वेसन पनि गरेको छु, तपाईँले के गर्नु भएको छ भनेर। चासै छैन। 5-5 वर्ष जब जनताको चाहिँ तपाईँको चाहिँ यहाँ त्यत्तिकै जमिन चाहिँ पडिरहेको छ, उसले कुनै सदुपयोग गर्नु पाएको छैन। त्यस कारण यो समस्या तपाईँले ल्याइदिनु भयो, यो मार्फत तपाईँहरूको एप्रोच पुग्छ भने तपाईँ मुखले पनि गरेर मन्त्रीलाई भन्नु, प्रधानमन्त्रीलाई गरेर भन्नुहोस्, हाम्रो त पुग्दैन, हामी त गरिब गुरुबा, हाम्रो कुरो गरेर कसले सुन्छ र ऊ तपाईँहरू माथि सुनाउने हो। होइन भनेदेखि यही कुरा तपाईँहरूले भन्नुहुन्छ भने तपाईँको कहाँ कहाँ तपाईँहरूको लिङ्क हुन्छ यो कुरा तपाईँहरू पुर्याइदिनुहोस्। यही तपाईँको यहाँको जनताले तपाईँलाई मुरी मुरी धन्यवाद भन्छ।
र हजुर एउटा समाजसेवी पनि हुनुहुन्छ र हजुरको अन्त्यमा चाहिँ एउटा क्वेसन गर्न चाहन्छु, यहाँको नगरवासीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ हजुरले चाहिँ?
अरे नगरवासीलाई के भन्नु, नगरवासी सबै आफ्नो कोही आफ्नो दुःख गरेर खाछन्, आफ्नो चाहिँ जे छ आफ्नो छ, कसैले चाहिँ नि तरकारी बेचेर खाछन्, कसैले कुखुरा पालेर खाछन्। नगरवासीको त कुरै छोड्नु, वासीहरू त बिचरा के भन्नु बिचरा। स्थानीय सरकारलाई हेर्नुहोस्, यो विकास पूर्वाधारका कुराहरू जुन छ नि, यो कस्तो हुन्छ भने तपाईँको बर्दिवासको इतिहास अलिकता पछाडि जानुपर्ने हुन्छ। सुन्नुहोस् है, यो बर्दिवासमा जब बीपी राजमार्ग जब खुल्यो नि, त्यसपछि हाम्रो बर्दिवासले पिकअप समात्यो। यसमा मेरो पनि then होइन, हजुर उहाँको यो बर्दिवासको पनि then होइन, then कसको भने त्यो बाटो जसले परिकल्पना गरेर ल्यायो उहाँहरूको then. जब बाटो खुलेर आइसकेपछि अब विकास, अब बीपी राजमार्ग भयो, त्यसपछि हाम्रो बर्दिवासबाट त्यो जलेश्वर, हाम्रो चाहिँ सदरमुकाम जलेश्वर जानुपर्छ। हेर्नुहोस् यहाँनिर धेरै दुःख कष्ट, यहाँबाट बाटो खुल्यो होइन। अनि त्यसपछि बर्दिवास एउटा चाहिँ नि अलिकति के भने सामाजिक सद्भाव भएको ठाउँ पनि हो, फेरि यहाँ मिक्स बस्ती छ, कुनै एउटै बस्तीको वर्चस्व छैन यहाँ। अनि सामाजिक सद्भाव पनि त्यति नै भएको, अनि त्यस कारणले काठमाडौँ यहाँबाट छोटो रुट होइन, यस कारणले गर्दा विकासको पूर्वाधारहरू आफ्नै समयले गर्दाखेरि हुँदै गयो। त्यसपछि हामीले जनप्रतिनिधिहरू एउटा आशा गर्ने, उनीहरूले त्यो विकासमा एउटा इँटा थपिदिनु होला भनेको अब भएकै छैन भन्नु त भन्नु हुँदैन। हेर्नुहोस् त्यो पाप लाग्छ, अनि कसैलाई त्यसै आरोप पनि लाउनु हुँदैन होइन। केही कुरा राम्रो कुरा पनि भएको छैन होइन, तर जुन अपेक्षाकृत जुन छ हामीले चाहिँ गर्नुपर्ने त्यो कुराहरू कस्तो भइदियो भने अघि नै तपाईँले मैले भनिहालेँ, आफू अनुकूलका भयो क्या, जनता अनुकूलको अब चाहिँ जुन कुरा गर्नुपर्ने हो त्यो अनुकूलको भइदिए भएदेखि त ठिकै थियो, आफू अनुकूलका विकासहरू भए होइन। त्यो विकास पनि सबभन्दा ठुलो कुरो के भनेदेखि यहाँ सबभन्दा अब तपाईँलाई यो कुरा चाहिँ म यो पक्षको मान्छे पनि हो, म अलिकता बाहिर पनि बसेर आएको मान्छे हो, मलाई थाहा छ वन पर्यावरण भन्ने कुरो कस्तो रहेछ भन्ने कुरो। यो म पनि पहिला त अनभिज्ञमा हुँदाखेरि मैले पनि एउटा चाहिँ नि भैँसी चराउन जाँदाखेरि अनि खोल्सीतिर जङ्गलतिर लगाइन्थ्यो भैँसी चराएर, अनि एउटा सानो सखुवाको बोटो यत्रो काटेपछि पाली हुन्थ्यो घर, त्यतिखेर यो पक्का घर परदेश कसै पनि थिएन, खरको हुन्थ्यो सानो। अनि त्यतिखेर एउटा चाहिँ रुख काटेर ल्याउँदाखेरि आमा बाउले स्याबास भन्थ्यो, छोराले भैँसी पनि चरायो, यतातिर एउटा रुख पनि काटेर लिएर आयो, मेरो छोरा कति राम्रो भनेर भन्ने चलन थियो होइन। तर जब मेरो बुद्धि विवेक आयो, म पनि हेरेँ, पढेँ, बुझेँ, पर पर्यावरण भनेको चिजलाई बचाउनु पर्ने रहेछ, त्यो मेरो जीवन रहेछ है भन्ने कुरा मैले जब बुझेँ, त्यसपछि मैले वनको क्षेत्रमा म एक्लै भए पनि मैले हेर्नुहोस्, मैले ज्यान फालेर म वनको क्षेत्रमा लागेको छु। वन बचाउनुपर्छ, न कि मेरो लागि होइन, समग्र जीवनको लागि वन बचाउनुपर्छ है भनेर भनियो। तर अहिले विकासको क्रममा वनसन मासेर सबै कुरा बाटो बनाइदिएर जताभावी बाटो बनाइदिएका छन् होइन। बाटो चाहिन्छ, किनभने चितवन नेसनल पार्कमा पनि बाटो बनाएको छ नि त, चाहिन्छ, जङ्गलभित्र पनि बाटो चाहिन्छ, तर कति बाटो चाहिन्छ? बर्दिवास जस्तो ठाउँलाई कतिवटा बाटो चाहिन्छ? त्यो एउटा कुनै पनि नगरिकन त्यसको चाहिँ भोलि परिणाम के आउँछ दूरदर्शिता नहेरिकन जहाँसुकै लाने, अनि त्यहाँबाट तपाईँको चाहिँ आफ्नो मान्छे चाहिँ नि चट्ट राखिदिएपछि अनि सिमेन्ट प्लास्टर गरिदिइहाल्ने, बाटो भइहाल्ने। तर क्षेत्र कहाँ? वन क्षेत्र।
यो दुर्भाग्य छ। वन बचाउनुपर्छ। म हरेक नागरिकलाई सचेत गर्न चाहन्छु, वन हेर्नुहोस्, जीवन हामीसँग त एक दिन त मरेर जाने चिज हो, तर मेरो पुस्ताले पनि त्यो वन हेर्न पाउनुपर्छ, ताकि उसले पर्यावरणको हिसाबमा भोलि सास प्रश्वास भनेको राखेर सबै कुरा त उसले खाइदिँदो रहेछ नि त हाम्रो। यो त अहिले बुझ्यौँ नि त हामीले, उसले हाम्रो जति पनि हाम्रो चाहिँ विकृति, हाम्रो कुरीति, जति पनि हामीले खाने विकार चिजहरू छ, आखिर त्यो त वन जङ्गल रुख रुखबाट खाँदो रहेछ नि त, होइन? आज तपाईँ घर घरमा चाहिँ बाँदर आइरहेको छ, जब कि मेरो त्यत्रो घना जङ्गल थियो, त्यतिखेर बाँदर गाउँमा आउँदैन बर्दिवासमा, अहिले बाँदर पीडित भएको छ हामी, यो अचम्म लाग्छ। त्यस कारणले म चाहिँ पर्यावरणको क्षेत्रमा पनि वन बचाउँ, त्यसै विकास गरौँ। वन पनि विकासको एकदम चाहिँ नि, वन नभई विकास हुन सक्दैन, वन राख्नै पर्छ। त्यस कारण वनै उजाड गरेर मरुभूमि नबनाऊ भन्ने चाहिँ मेरो पनि नगरपालिकालाई, स्थानीय सरकारलाई, केन्द्र सरकारलाई, प्रदेश सरकारलाई सबैलाई म अनुरोध के गर्छु भने वन मासेर हामी आफूले आफूलाई मासिरहेको छौँ, वन चाहिँ नमासौँ।
यहाँको विचार चाहिँ विकासको क्रममा चाहिँ वन विनाशहरू चाहिँ नहोस् भन्ने।
भइसकेको छ, अझ पनि नहोस्, भइसकेको छ, यहाँ धेरै कुराहरू भएको छ। हेर्नुहोस् है, अब अहिले तपाईँको जुन यो अहिले आएको छ, अब यो कुन्नेमा अव्यवस्थित सुकुम्बासीलाई दिने भनेर भन्ने होइन, त्यहाँ मलाई त चित्त नबुझेको के थियो भने अव्यवस्थित भन्ने कुरा यो अब कसरी राज्यले कल्पना गर्यो, उहाँहरू विद्वान मान्छेहरूमा भनेको छ। तर मैले चाहिँ के भने शुद्ध सुकुम्बासीलाई जग्गा दिने भन्नु पर्थ्यो क्या, शुद्ध सुकुम्बासीलाई पनि जग्गा दिने। अव्यवस्थित भन्ने के अव्यवस्थित? मेरो झापामा 3 बिघा खेत छ, अनि म यहाँ आएर घर बनाएको छु त्यो एक कट्ठा लिएर, अनि मलाई त्यो जग्गा दिनुपर्ने किन? म अव्यवस्थित भएँ त, मेरो त झापाको 3 बिघा छैन। त्यस कारणले शुद्ध सुकुम्बासीलाई जग्गा दिउँ पहिलो चरण, त्यसपछि अव्यवस्थित भन्ने कसरी अव्यवस्थित भयो, कहाँबाट आएर अव्यवस्थित भयो? सीतामढीबाट अव्यवस्थित भयो कि तपाईँको तिब्बतबाट अव्यवस्थित भयो कि यहीँ हाम्रो नेपालको छोराछोरी अव्यवस्थित भयो, त्यो पो विचार गर्नुपर्छ त। अव्यवस्थित भनेपछि हेर्नुहोस्, यहाँ त भद्र अव्यवस्थितको नाम
भनेपछि सुकुम्बासी, प्योर सुकुम्बासी नभइकन त्यस्तो मान्छे जुन तपाईँले यहाँलाई उदाहरण दिनुभयो कि त्यस्तो मान्छेलाई चाहिँ जुन परिरहेको छ जुन जग्गाहरू चाहिँ लाई कुरा गर्दाखेरि जस्तै अब प्योर सुकुम्बासीले दिनुपर्ने होइन जग्गाहरू हुन्छ नि, तपाईँले भन्नुभयो नि, जस्तै अब यहाँ मेरो घर छ, अब कहाँनिर बसाइसराई गरेको मान्छेहरू हुन्छ नि त, उहाँले चाहिँ त्यस्तो परिरहेको छ यहाँहरूले भन्नु खोज्नु भयो नि त।
हेर्नुहोस्, कति विद्वानहरू मान्छेहरू छन् कि एउटा के देउजा के के भनिदिनु भएको थियो। अब हामीले त्यो लेभलको अब मान्छेलाई ट्याग लगाइदिए विद्वान भने, म त त्यति किताब पढेर विद्वान भएको होइन, म त यहीँ गाउँ समाज पढेर चाहिँ मैले पढेँ भनेको कुरा हो। हेर्नुहोस्, अब सुकुम्बासीले पाउने चाहिँ अब धेरै से धेरै पायो भने 2 कट्ठा या 3 कट्ठा होला शुद्ध सुकुम्बासीले, त्यो पनि कहाँ पाउँछ थाहा छैन, ऊ आफू बसेको ठाउँ पनि थाहा छैन, ऊ त 2 4 10 जना बसेको छ, उसलाई 10 कट्ठा 2 कट्ठा कहाँ देला र, नदेला पनि हेर्नुहोस् है। तर समस्या कहाँ, शुद्ध सुकुम्बासीले चाहिँ पाउने 1 कट्ठा 2 कट्ठा, अनि अव्यवस्थित भन्ने मान्छेले चाहिँ अब उसले हक भोगको भनौँ न 10 कट्ठा 15 कट्ठा, अनि उसले चाहिँ कहाँ तिर्ने भने सरकारले तिरेको चाहिँ सरकारले लागेको चाहिँ नि यति पर्सेन्ट भनेर तोकिदिएको छ, यति यति पर्सेन्ट यति यति पर्सेन्ट भनेर, अनि त्यो फर्म एउटा भरिया छ, उसको आयस्रोत देखाउनु भनिएको छ, अनि त्यो आयस्रोतमा त अब त्यो के फर्जी पनि हुनसक्छ, त्यसको कसले गरेर कसले चेक जाँच गर्ने, अनि होलसेलमा सही गरिदिएको छ, अनि त्यसपछि आएर चाहिँ नि अब त्यो भोलि
यो जुन यस्तो भइरहेछ यो मेन कमजोरी चाहिँ कसको जस्तो लाग्छ?
हेर्नुहोस्, कमजोरी चाहिँ नि यहाँ हाम्रो चाहिँ खास गरी हुनुपर्ने स्थानीय सरकारको हो। म भन्दैछु नि, स्थानीय सरकार केमा होडबाजी चल्यो भने सरकारको जग्गा बाँड्दाखेरि म चाहिँ नि भोलि चाहिँ नि म यहाँको चाहिँ एकदम चाहिँ नि म सेवादायी हुन्छु, म नेता हुन्छु भन्ने सोच हो क्या। यो भोटको राजनीति हो क्या। सरकारको सार्वजनिक सम्पत्ति बेचेर मान्छेलाई दिन्छु भनेर चाहिँ नि मैले गरेँ भनेर चाहिँ त्यो आफूले आफूलाई मारेको, त्यो आफूले आफूलाई मारेको, आफ्नो भावी सन्ततिलाई मारे उसले।
देखावटी रूपमा।
किनभने हाम्रो नेपाली हरेक नेपालीले घाँस बाँस कपासको ग्यारेन्टी लिने सरकारले हो, तब त डेमोक्रेसी हामीले माने हो नि त। तर यहाँ हाम्रो जनप्रतिनिधि कस्तो भने मेरो पालामा कति चाँडो दूरबिन लगाएर त्यसलाई चाहिँ नि तपाईँको चाहिँ त्यो जग्गा दिउँ, म नेता भइहाल्छु, किन मैले जग्गा बाँडेँ नि त, कसको बाँडेँ? मेरो गोजीको बाँडे त सरकारको। कहाँ बाँडेँ? जङ्गल, फलानी, खोला नाला, प्राकृतिक स्रोत सबै बाँडिदिने, अनि म नेता हो नि। यो गलत संस्कृति छ। यसलाई हरेक म त भन्छु, मेरो बर्दिवासवासीले पनि हरेकलाई भन्छु, यो विषयमा जाग्नुपर्छ। किनभने वन नरह्यो भनेदेखि नि कोही पनि रहँदैन। हेर्नुहोस्, यो संसारको हेर्नुहोस्, कति विदेशमा एउटा रुख बचाउन कति लगानी गरेको हुन्छ। हामी संसारमा जहिले पनि हामी चाहिँ टेक्नोलोजीको विकासको कुरा गर्छौँ। हेर्नुहोस्, वन जङ्गल गर्न अस्ट्रेलिया जस्तो जङ्गल जलाउँदा हेलिकप्टरबाट पानी हालेर चाहिँ नि पानी हालेर बचाएको हुन्छ, हो कि भन्नुहोस् त। यहाँको वन कार्यालयले किन राखेको? यो नेपाल सरकारले वन मन्त्रालय छ कि छैन? वन मन्त्री छन्, यहाँ के गरिरहेको छ? वन मन्त्री वन मन्त्रालय त आफ्नो छँदैछ। यहाँको डेफु होला, त्यहाँको एउटा साधारण गार्ड छ, उसले के गरिरहेछ? उसलाई पसलले राखेको जस्तो भएको छ। उसले त त्यो वनको म दोकानदार जस्तो भएको छ। ऊ वन बेचेर उसलाई वन संरक्षण भनेर राखेको, ऊ आफै वन बेचेर खाइदिन्छ। अब वनको डेफुले वन बेच्यो भनेदेखि अब अचम्म लाग्छ होला नि त मलाई। तर हाम्रो बर्दिवासमा वन बेच्यो डेफुले, अब हाम्रो बर्दिवासमा वन बेच्यो उसले, ऊ केही पनि भन्दैन।
फटाफट आँखा चिम्लेर बस्छ, न अनुमति दिन्छ, यो हुँदैन, न रोक्न जान्छ। वनको डेफु भनेको छ, त्यसलाई किन राख्नु पर्यो त्यो वनलाई? यो वन अफिसले म भन्छ खारेजै गर्दै हुन्छ, किनभने सामुदायिक वन, निजी वनको व्यवस्था अवस्था आइसकेपछि वन मन्त्रालय, प्रदेशमा वन मन्त्रालय, यसमा मन्त्रालय किन राख्नु पर्यो? राज्यको हाम्रो चाहिँ दोन भएको छैन, हामी ट्याक्स तिरेर बस्ने, उनीहरूलाई चाहिँ संरक्षण भनेर राखेको, उनीहरू चाहिँ दोकानदार जस्तो वनै बाँचेर चाहिँ खाने, अनि यो यस्तो पनि हुन्छ।
यसलाई चाहिँ जस्तै यो जुन यो खालको कार्यहरू भइरहेको छ यहाँ चाहिँ, यसलाई चाहिँ अब रोक्नको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, सबभन्दा ठुलो कुरो के हो भने रोक्नलाई हेर्नुहोस्, हामीले हातमा बन्दुक लिएर होइन, हातमा खुकुरी लिएर होइन, जनचेतना सबल ठुलो कुरा हो। यसमा कसैले कसैलाई रिस राग नराखिकन यो सामाजिक चिज हो है, यो प्रकृति बचे हामी बच्छौँ है भनेर सबै तपाईँ हामी सबै जागरुक हुनुपर्छ। यो जागरुक भएपछि खबरदार गर्नुपर्छ, मेरो छोराले गल्ती गरेछ भने मेरो छोराले गल्ती गरेछ है भनेर हामीले भन्न सक्नुपर्छ, न कि मेरो पार्टी तेरो पार्टी तेरो काका पर्ने तेरो भतिज पर्ने हुँदैन। यसो भयो भने हेर्नुहोस्, मैले पनि अनुभव गरेर आएको छु, हरेक ठाउँमा जनताले जब गलत कुरालाई गलत भन्नुभयो, फेरि तपाईँले नाक नेप्टो तपाईँ खत्तम मेरो नाक चुच्चो भनेर हुँदैन, तर गलतलाई गलत भन्न सकेर जनताले भन्न सके भनेदेखि परिवर्तन यही सम्भव छ। तपाईँको 10,000 मान्छे चाहिँ 1000जना मान्छे मर्नु पर्दैन क्या, परिवर्तन एकतामा छ क्या, सही कुरामा एकता हुनु पर्यो।
भनेपछि यहाँको स्थानीय यहाँनिरको नगरवासीहरू चाहिँ एकजुट हुनु जरुरी छ यहाँको विचार।
हेर्नुहोस्, यहाँको मात्र होइन, हरेक क्षेत्रको मान्छेहरू, यो डेमोक्रेसी व्यवस्था हो क्या। तपाईँको आवाज गलतलाई चाहिँ कहिले पनि हामीले चाहिँ नि सङ्घर्ष नगरौँ, गलत एभरेज एभ्रिडे गलत। र कतिपय कस्ता गलतहरू हुन्छ भने कोही क्षमा याचना लागेको गलत हुन्छ कि समाजमा बसेर क्षमा याचना त्यसलाई चाहिँ सुध्रिने मौका दिनुपर्छ। जस्तै बलात्कारी होइन, हत्यारा, यी सब भनेको त समाजले छोडिदिने कुरा होइन नि त, यस्ता हुन्छ। तर सामान्य कुराहरूमा यताउतिमा विकासका कुराहरूमा उमेरका कुराहरूले कोही केटाहरूले उमेरले गर्लान्, कोही केले गर्लान्, त्यो कुरालाई यही हामी समाजले बसेर मिलाउनु पर्छ। त्यस कारणले यस्ता मान्छेहरूलाई पनि हामीले लाइनमा ल्याउनु पर्छ। यही समाज मबाट पनि गल्ती हुनसक्छ नि, सबै हुन सक्दैन, तर मेरो गल्ती कतिको हो त, अन्जानले हो कि जान, कस्तो खालको गल्ती, त्यो प्रकृति हेरेर चाहिँ बस्यो भने सबैले समाजमा बसेर आज चाहिँ कसैले गल्ती गर्यो भने त्यसलाई चाहिँ ढाके भनिहाल्नु पनि पर्दैन क्या, सुध्रिने मौका हरेकले पाउँछ। तर समस्या के भने एकता त हुनुपर्छ। एकता नभयो भने तपाईँको हेर्नुहोस्, यो प्रकृति स्रोत साधन तपाईँ हेर्नु होला, यो त प्रकृति मात्र होइन, यहाँ त अनेक अनेक सिद्धिन्छ क्या।
धन्यवाद छ यहाँको चाहिँ एउटा राम्रो एउटा प्रतिक्रिया यहाँको बारेमा दिनुभएकोमा।
धन्यवाद। तपाईँहरू पनि नेपाल ज्योति चाहिँ नि online.com राम्रोसँग फैलियोस् फुलोस् होइन, तर तपाईँहरूले पनि एउटा आवाजलाई चाहिँ तिमी एउटा आवाज बुलन्द आवाज निकालिदिनुहोस्। म त अझ के भन्दैछु भने अहिलेको संसार भनेको मिडियाकै संसार हो होइन, सही सत्य समाचार सम्प्रेषण गर्नुहोस् होइन। आफ्नो पनि तपाईँहरूको चाहिँ नि तपाईँहरू पनि क्राइटेरियाभित्र बाँधिनुपर्छ होइन। त्यस कारणले कतिपय मिडियाले पनि भ्रम फैलाएको छ होइन, मिडिया पनि मान्छे भ्रम फैलाएको छ नि त। यस्तो कुराहरू तपाईँ एउटा नेपाल ज्योति जस्तो ज्योति नाम राख्नु भएको ज्योति फैलियोस् होइन, भ्रम सिर्जना नगरिदिनुहोस्, सही सही गलतलाई गलत भन्नु पत्रकारिता भन्ने सजिलो पेसा होइन। यो कुरो कारणले गर्नुहोस्, पत्रकारिता भन्ने सबभन्दा चाहिँ तपाईँको चाहिँ नि मान्छेसँग दुश्मनी पेसा हो। यो पेसाहरूलाई तपाईँले ठुलो मुटु आँट गरेर चाहिँ पत्रकारिता पेसा गर्नुहोस्। यसको लागि तपाईँहरूलाई चाहिँ अग्रिम शुभकामना छ, बधाई छ, तपाईँहरूको उज्जवल भविष्य कामना गर्दछु। नेपाल ज्योति सम्पूर्ण टिमहरूलाई म धन्यवाद दिन चाहन्छु, तर तपाईँहरूले निडर पत्रकारिता गरिदिनुहोस्, यही हो मेरो शुभकामना तपाईँहरूलाई। धन्यवाद।